हैन? मकै पोलेर पनि त गुजारा त गरेको होला नि त। ठेला व्यापारीले पनि तपाईँको गुजारा त परिवार त चलाएको होला नि त। कबाडी व्यवसाय गरेर पनि आफ्नो परिवार त धानेको होला नि त उनले। गरिबको पेटमा लात हानेर कुन तरिकाको तपाईँको व्यवस्थापन वैकल्पिक पेसा के दियो त्यो मान्छेले? हिजो दमकमा हिँड्दै गर्दाखेरि पनि मान्छे ठेल्दै गरेको उता जा भनेर देखेको थिएँ। त्यो हो विकल्प नेपालीले खोजेको। त्यसो भएको कारणले गर्दाखेरि चुनाव चिन्ह तपाईँको छैन माटो बाहेक अर्थोकमा तपाईँहरूले भोट नहाल्नु होला म भन्न चाहन्छु है। माटो बाहेक अर्थोकमा भोट नहाल्नु होला। म ती तीन चारजना मान्छेहरूलाई भन्न चाहन्छु, कुलमानजीलाई पनि म भन्न चाहन्छु, तपाईँ कन्फ्युज मान्छे, तपाईँलाई थाहा छैन कता जाने, घरि यता गएको छ घरि उता गएको छ, फेरि आएको छ फेरि गएको छ है। अस्ति भर्खर तपाईँको छैन त्यो बल्ब पनि जलिगएको थियो, फेरि अर्को किनेर ल्याउनु भएछ है। त्यो बत्ती थिएन बल्ब, अस्ति जलिगएको थियो त फुटी गएछ, फेरि अर्को ल्याउनु भएको छ। त्यो पनि फेरि ओरिजिनल होइन, फेरि नै फुट्छ है। उहाँ आफू क्लियर हुनुहुँदैन, मेरो पार्टी हो भन्नुहुन्छ एक दिन, फेरि अर्को दिन मेरो होइन भन्नुहुन्छ है। रासोपा भन्ने पार्टी घन्टी पार्टीको उपसभापति भएर बसिरहेको छ, म त पार्टीको होइन भन्नु। पदमा नमिलेर रहेछ, कुर्सीमा नमिलेर फेरि फुट्नुभयो उहाँहरू। भोलि फेरि मिल्न पनि सक्छ, तर म तपाईँहरूलाई वचन दिन्छु, श्रम संस्कृति कोहीसँग मिल्दैन, तपाईँहरूसँग मात्रै मिल्छ, नेपाली जनतासँग मात्रै मिल्छ है। नेपाली जनता बाहेक अरूसँग मिल्दै मिल्दैन श्रम संस्कृति। किन मिल्दैन भने हामी देशभक्त हौँ, हामी स्वाधीनतामा विश्वास गर्छौँ, हामी हाम्रै देशको माटोमा हामीले चाहिँ नि पसिना बगाएर यो देश बनाउनु पर्छ। विदेशी प्रभुलाई हजुर भन्दै ढोगेर होइन जाने मान्छे होइन। चुनावको बेलामा हामी भारत धाउँदैनौँ, चीन पनि धाउँदैनौँ है। हामी आफैले तपाईँको छैन जोहो गरेर लड्छौँ चुनाव, किनभने हामीलाई थाहा छ शक्तिको असली स्रोत भनेको नेपाली जनता हो। नेपाली जनताको घर घरमा हामी आएका छौँ। तपाईँहरू नलुक्नुहोस्, नभाग्नुहोस्। तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु, अब यो देश बचाउने सवाल छ, देश बनाउने सवाल छ, यो सवालमा हामी सबैजना एक बन्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई म अनुरोध गर्न चाहन्छु, चुनाव चिन्ह माटो नै विकल्पको रूपमा आएको कुरा म यहाँहरू सबैजनालाई हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। जेनजी पुस्ताले गरेको आन्दोलनलाई सलाम छ। केही कुराहरू गल्ती भयो होला, हुन्छ, गल्ती मान्छेबाट हुन्छ। म यहाँहरूलाई फेरि अर्को गल्ती नदोहोऱ्याउनका लागि अनुरोध गर्न चाहन्छु। जतिखेर हर्क साम्पाङले यो देश ढलेको जलेको देशलाई सम्हाल्छु भनेर गएको थियो, त्यतिखेर केही जेनजीहरूले मेरो विरुद्धमा धेरै खिसी टिउरीका पोस्टहरू लगाउनु भएको थियो। फेरि म भन्दैछु, अब आउने चुनावमा जेनजीले चुनाव चिन्ह माटोमा जनमत निर्माण गर्नका लागि आफ्नो आफ्नो ठाउँबाट भूमिका खेलेर आफूले पनि भोट लगाएर यो देशलाई बचाउनेतर्फ लागेन भने देश दुर्घटनामा जान्छ। त्यतिखेर हर्क साम्पाङलाई यसो भनेको थियो रमाइलोमा भनेर मलाई सम्झेर हुनेवाला केही हुन्छ। म मात्रै देश गुमाउनेवाला छैन, तपाईँहरूले पनि देश गुमाउनु पर्नेछ है। तपाईँको भविष्य हो यो देश, तपाईँको भविष्यको लागि बोलिरहेको छु म, मेरो आफ्नो स्वार्थको लागि होइन। तमाम म जेनजीलाई भन्न चाहन्छु।